यति बेला उपनिर्वाचनको मत परिणामलाई लिएर गलत सूचनाहरू प्रवाह भइरहेका छन्। विशेष गरी प्रतिनिधि सभा निर्वाचन इलाम क्षेत्र नम्बर 2 को निर्वाचनलाई लिएर सामाजिक सञ्जालमा गलत सन्देश प्रवाह भइरहेका छन्। चौतर्फी चासोका साथ हेरिएको उक्त क्षेत्रको सूचना आउने बित्तिकै सबैको कान ठाडो हुन्छ, ध्यान इलामतिर मोडिन्छ। त्यसैले कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ता गलत सूचनाको शिकार भइरहेका छन्। हुन पनि इलाममा आजै रातिबाट मतगणना सुरु हुने समाचारले धेरैजसो सामाजिक सञ्जाल प्रयोगकर्ता गलत सूचनालाई पत्याउन बाध्य भए। नेपालको निर्वाचन मत परिणाम अनुपात हेर्ने हो भने सुरुमा जसले मतमा लिड गर्छ उसैको पल्ला भारी हुने गरेको छ। त्यसैले पनि इलामको सुरुवाती मत परिणाम धेरैले कुरिरहेका छन्। यति बेला अझ हर्क साम्पाङले सहयोग गरेका टेकेन्द्र सिंह थेगिम, रासोपाका उम्मेद्वार मिलन लिम्बू चुनावी प्रतिस्पर्धामा होमिएपछि त देशभित्र मात्रै होइन विदेशमा बस्ने नेपालीहरूको पनि अत्याधिक चासोमा परिरहेको छ इलाम 2 को मत नतिजा। यता दिवंगत एमाले सांसद सुभाष चन्द्र नेम्वाङको लामो समयदेखिको गढ के होला, बुबाको बिडो थाम्न आएका सुहाङ नेम्वाङले पाउलान त जनताको विश्वास। अघिल्लो निर्वाचनमा 114 मतले हारेका काङ्ग्रेसका डम्बर खड्कालाई यसपटक कति मत आउला? यी र यस्तै कारण इलाम सबैको चासोमा छ। तर यो चासो र जिज्ञासा भोलि बिहान 10-9 बजी पुरा हुने छाँट देखिन्न, किनभने इलामका माथिल्लो भेगबाट मतपेटिका अझै सदरमुकाम आइसकेको छैन। बेलुका 2 बजेसम्म मतगणना स्थल सिटी हलमा ल्याउने आकलन छ। फेरि मतपेटिका आइपुगेर मात्रै पनि भएन, सबै दल र स्वतन्त्र उम्मेद्वारबीच बैठक राखेर मतगणना संहिता जानकारी गराएर सहमतिमा मात्रै मतगणना सुरु गर्नुपर्छ। निर्वाचन अधिकृतको कार्यालयले बिहान 7 बजेलाई सर्वदलीय बैठक बोलाएको छ। उक्त बैठकमा सहमति भए बिहान 9 बजेबाट मतगणना सुरु हुन सक्छ र त्यसको 1 घण्टापछि अर्थात् बिहान 10 बजे मात्रै प्रारम्भिक मतगणना सार्वजनिक हुन सक्छ, किनभने निर्वाचन आयोगले त्यहाँको मत परिणामलाई एक एक घण्टामा अद्यावधिक गर्ने तयारी गरेको छ। कुल 60% अर्थात् 69,287 मत खसेको उक्त क्षेत्रको अन्तिम मतपत्र गणना सुरु गरेको 30 घण्टाभित्र सक्ने आयोगले बताएको छ। मत बाँडिएको छ भने गणना गर्न समय लाग्न सक्छ। जनताले एक छाप मत दिएका छन् भने अझै छिटो मत नतिजा सार्वजनिक हुन्छ। यसपटक मतगणना हुने क्षेत्रमा 11वटा सीसी क्यामेरा जडान गरेर बाहिर डिस्प्लेमा देखाउने तयारी पनि छ। त्यसैले इलाम क्षेत्रमै हुनुहुनेले लाइभ गणना पनि हेर्न सक्छन्। यता दैलेख प्रदेशसभा क्षेत्र नम्बर 1 को उपनिर्वाचनमा पनि भोलि नभई मतगणना सुरु हुने छैन। मतपेटिका हेलिकप्टरबाट ल्याउनु पर्नेछ। त्यसैले मत नतिजाबारे गलत समाचारबाट बचौँ। आजको रात मिथ्या समाचारको भ्रममा अनिदो नबनाऊ।